नमस्कार अनि दर्शक, प्रधानमन्त्री केपी शर्मा ओलीको एक वर्ष कार्यकालको बारेमा आज प्रचण्डले प्रतिनिधिसभाको बैठकमा छत्ताछुल्लो पारिदिनु भयो। भन्न केही पनि बाँकी राख्नु भएन। प्रधानमन्त्रीलाई उहाँले भ्रष्टाचारी पनि भन्नुभयो, भ्रष्टाचारीलाई संरक्षण गरेको पनि भन्नुभयो, कमिसन खोरको सरकार पनि भन्नुभयो, बिचौलियाको सरकार पनि भन्नुभयो। आज हाम्रो देशमा आरोप प्रत्यारोप, द्वन्द्व, विवाद, मतभेद सत्ता पक्ष प्रतिपक्षको बीचमा पनि रस्साकसी छ। मन्त्री परिषदको बैठक यतिखेर बालुवाटारमा जारी छ। मन्त्री परिषद बैठकमा के के भयो म केही समयपछि आउनेछु, तपाईँलाई भन्ने छु। आज प्रधानमन्त्रीले मन्त्री परिषदको बैठकमा के के भन्नुभयो र भ्रष्टाचार रोक्न सकेन सरकारले, घुस खाने मन्त्रीलाई किन प्रधानमन्त्रीले तत्काल कारवाही गर्नु भएन? म केही समयपछि तपाईँलाई नयाँ सूचना दिनेछु। बर्खास्त गर्नु पर्थेन प्रधानमन्त्रीले, आज बिहानै हिजो अस्ति नै बर्खास्त गर्नु पर्थ्यो। अडियो बाहिर आइसकेपछि प्रधानमन्त्रीले किन मन्त्रीलाई बोलाएर कारवाही गर्नु भएन? मन्त्री परिषदको बैठकमा किन गए राजकुमार गुप्ता? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र आज प्रतिनिधि सभाको बैठकमा के के भयो? प्रधानमन्त्री केपी शर्मा ओली प्रचारमुखी भएको प्रचण्डको दाबी र सरकार दलाल र बिचौलियाको स्वार्थमा चलेको जिकिर, सुशासन पूर्ण रूपमा पतन भएको दाबी, जहाँ सरकार त्यहाँ भ्रष्टाचार भन्ने अवस्था आएको प्रतिक्रिया। एक वर्षमा कसको मन जित्नुभयो भन्दै ओलीलाई गरे प्रश्नै प्रश्न। र प्रचण्डले संसदमा बोल्दाखेरि प्रधानमन्त्री किन जानु भएन? केपी शर्मा ओली प्रतिपक्ष दलको नेताले बोल्दा जानु पर्दैन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बहिष्कार गर्यो। किन बहिष्कार गर्यो प्रचण्डको भाषण सम्बोधन? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। प्रचण्डले सम्बोधन गर्दा प्रधानमन्त्री केपी शर्मा ओली गएनन्। मैले भने किन गएनन्, यसका पछाडिको कारण र आधार धेरै छ। प्रचण्डले संसदमा केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि 3 पटक बोल्नुभयो, तिनै पटक केपी शर्मा ओली त्यहाँ जानु भएन। हामी तपाईँलाई नयाँ सूचना दिन चाहन्छौँ। र सामाजिक सञ्जाल मार्फत फर्काए केपी शर्मा ओलीले जवाब, किर्तिपुर क्रिकेट मैदानको काम हेर्न खेल मैदान जान सुझाव। प्रचण्डले आफूले सरकारमा हुँदा कुनै काम नगरेको र अहिले प्रश्न गरेको ओलीको आरोप, आफूले गरेको कामको साँच्चीकै भन्यो भने तथ्याङ्क म देखेको दाबी गर्नुभएको छ प्रधानमन्त्रीले। एक वर्षमा मैले जति काम कसले गर्यो? मन्त्रीपरिषदको बैठकमा पनि एक वर्षको समीक्षा भएको छ। अधिकांश मन्त्रीसँग ओली रुष्ट। गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आरजु देउबा, ऊर्जा मन्त्री दीपक खड्का, अर्थमन्त्री उप प्रधानमन्त्री विष्णु पौडेलसँग भने ओली सन्तुष्ट। ओलीले भन्नुभयो 4-5 जना मन्त्रीले राम्रो काम गरे, अरूले कामै गर्न सकेनन्। मन्त्रीमाथि कटाक्ष। र मन्त्री परिषदको बैठकमा मन्त्रीहरूको कार्य मूल्याङ्कन भयो, कार्य सम्पादन कमजोर भएको प्रधानमन्त्रीको भनाइ। मन्त्रीले किन काम गर्न सकेनन्? अनि सुशासनको कुरा गर्ने प्रधानमन्त्रीले हाम्रो देशमा भ्रष्टाचारलाई कारवाही गर्नु भएन, प्रश्न त्यहाँनिर हो। तपाईँले सुशासनको कुरा गर्नुभएको छ, भ्रष्टाचारलाई म कारवाही गर्छु भन्नुभएको छ, तर घुस माग्ने मन्त्रीलाई किन कारवाही गर्नु भएन? अनि घुस खाने मन्त्रीलाई किन निकाल्नु भएन? प्रश्न उठेको छ। र मन्त्रीलाई हटाउन चाहनुहुन्छ प्रधानमन्त्री, सबै मन्त्रीलाई हटाउन, तर शेरबहादुर देउबा अहिले कुनै पनि मन्त्रीलाई हटाउने पक्षमा हुनुहुन्न। काङ्ग्रेसका मन्त्रीहरूलाई काम गर्न दिनुपर्छ, म अहिले मन्त्री फेर्दिनँ भनेर शेरबहादुर देउवालाई भनिसकेपछि प्रधानमन्त्री पनि चुप लाग्नु भएको छ। वर्तमान सत्ता समीकरण आगामी निर्वाचनमा जाने केपी शर्मा ओली र शेरबहादुर देउबा ढुक्क, सरकार ढाल्ने प्रतिपक्षी दलहरूको प्रयास वर्षभरि पनि भएन सफल। शेरबहादुर देउवालाई फकाउन प्रचण्ड असफल। मन्त्री फेरेर भए पनि सरकारको कामको गति अगाडि बढाउनु पर्नेमा ओली र देउवा बीच सहमति भएन। तर अब के गर्ने, कसरी जाने भन्ने बारेमा व्यापक रूपमा छलफल भएको छ। मन्त्री फेर्न प्रधानमन्त्री तयार, शेरबहादुर देउबा तयार हुनु भएन। किन हुनु भएन? यसबारेमा म तपाईँलाई नयाँ सूचना दिन चाहन्छु। घुस काण्डमा मुछेका सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई पदबाट नहटाएको भन्दै केपी शर्मा ओलीको चौतर्फी आलोचना भयो। काङ्ग्रेसका मात्र होइन, एमालेकै सांसदले भने प्रधानमन्त्री के हेरेर बस्नुहुन्छ, भ्रष्टाचारीलाई हटाउनुहोस्, कारवाही गर्नुहोस्, घुस माग्नेलाई क्याबिनेटमा नराख्नुहोस्, सरकार बदनाम भयो। सांसदहरूको भनाइ। काङ्ग्रेस महामन्त्री गगन थापाले पनि आज भन्नुभयो, घुस खाने मन्त्रीलाई, घुस लिने मन्त्रीलाई कारवाही गर्नुपर्छ, प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्छ। हाम्रो देशमा मन्त्रीले घुस माग्दाखेरि अडियो बाहिर आउँदाखेरि पनि कारवाही हुँदैन, प्रधानमन्त्री हटाउनुहुन्न। र आज सम्भवतः प्रधानमन्त्रीले हटाउनुपर्छ, मैले भनेको छु। नभए भोलि मन्त्री राजीनामा दिनु भएन भने बर्खास्त गर्नै पर्छ प्रधानमन्त्री। घुस खानेलाई, घुस माग्नेलाई, घुस लिनेलाई तपाईँ बाँकी नराख्नुहोस्, जुनसुकै पार्टीको किन नहोस्, काङ्ग्रेस एमाले सत्तामा सहभागी जुनसुकै पार्टीका नेता किन नहोस्, प्रधानमन्त्री एक्सन एक्सन, भ्रष्टाचारलाई कारवाही कारवाही, घुस माग्नेलाई बर्खास्त बर्खास्त बर्खास्त। हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। र हाम्रो देशमा बिचौलियाको भूमिका जताततै छ। बिचौलियाले भनेपछि सबै कुरा हुन्छ। अनि नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठ पनि घुस प्रकरणमा, अनि पार्टी के हेरेर बसेको छ? रेशम चौधरीजी, पार्टी अध्यक्षलाई कारवाही गर्न सक्नुहुन्छ? तपाईँसँग हिम्मत छ? ठुलो कुरा नगर्नुहोस्। तपाईँको पार्टी पनि घुस प्रकरणमा जोडियो। तपाईँहरूले पहिला भूमि सुधार मन्त्रालय पाउनु भएको थियो, रञ्जिता श्रेष्ठ मन्त्री बन्नु भएको थियो, अनि वर्षभरि त्यही खान खोज्नु भएको थियो, घुस माग्नु भएको थियो, तर के गर्ने, मन्त्रीले काम गरिदिनु भएन, अनि रञ्जिता श्रेष्ठ पनि विवादमा। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अडियो काण्डमा आफ्नो नाम जोडिएको बारे भूमि सुधार मन्त्री बलराम अधिकारीले पनि सभामा दिए जवाब। जुन औँलामा विष लाग्छ त्यही औँला झर्ने भन्दै आफ्नो उहाँले बचाउ गर्नुभएको छ। नियुक्तिमा कुनै पनि आफूले घुस नलिएको उहाँको दाबी, तर भूमि सुधार मन्त्रीजी तपाईँको नाम जोडिएको छ, राजकुमार गुप्ताले पोल्नु भएको छ, मैले 25 लाख दिएँ, 20 लाख दिएँ, बलरामजीले खानुभयो काम गर्नु भएन भनेर राजकुमार गुप्ताले भने होइन, त्यो अडियो सुन्नु भएन। प्रश्नहरू धेरै छन् देशमा, म यसबारेमा धेरै चर्चा गर्न चाहन्न। हाम्रो देशमा आरोप प्रत्यारोप छ, जताततै द्वन्द्व विवाद मतभेदहरू छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि फुटको सङ्घारमा, त्यहाँ पनि ठुलो समस्या। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि अब के गर्ने कसरी जाने अन्यलता छ र सबैको ध्यान उपनिर्वाचन रूपन्देही 3 तिर छ। यसपटक रूपन्देही 3 मा कुन दलले बाजी मार्छ त्यतातिर सबैको नजर छ। र नेपाल शिक्षक महासङ्घद्वारा विद्यालय शिक्षा ऐन जारी नभएपछि पुनः आन्दोलनको चेतावनी, विगतका सहमति समावेश गरी छिटो विधेयक पारित गर्न सरकारलाई आग्रह। तर विधेयक पारित हुने सम्भावना छैन, छाँटकाट छैन। के गर्ने, शिक्षकहरू पनि कहिले आन्दोलन, कहिले सहमति, कहिले सम्झौता, शिक्षकहरू पनि थाकिसके। सरकारले पनि जहिले पनि व्यवस्था गर्छ, सम्झौता गर्छ, सहमति गर्छ, कार्यान्वयन गर्दैन। म केही समयको विश्वास।